नमस्ते। यो भिडियोमा क्लिक गर्नुभएको छ भने सबैभन्दा पहिला म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। प्रश्न नम्बर 1, तपाईँले खाना खानुभयो? मैले खाइसकेँ, तपाईँले खानुभयो कि नै? कमेन्ट डाउन गर्नुहोस्। यो भिडियोमा क्लिक गरेकोमा धेरै धेरै धन्यवाद। मेरो गफ सुन्नमा चाहिँ अब तपाईँलाई इच्छा छ भने कमेन्ट हान्नुहोस्, तपाईँलाई इच्छा छैन भने डिसलाइक हान्नुहोस्, तपाईँलाई दुइटै कुरा मन छैन भने तपाईँ सुत्न जानुहोस्। राति अलिक ढिलो भइसक्यो कि साथी हो। आज मलाई एकदम एनर्जी चाहिँ थिएन कि भिडियो गराउन, एनर्जी चाहिँ थिएन, तर कन्सिस्टेन्सी is the की भन्ने कुरा मलाई याद आयो। भिडियो गराउनै पर्छ, अपलोड गर्नै पर्छ भन्ने मैले डिसिप्लिन छ नि मसँग, माइन्डसेट भन्छ यसलाई। भिडियो मैले हरेक दिन बनाउँछु भनेर मैले कसम खाएको थिएँ कि कोसित भन्दा युट्युब मातासित, तर म डिसिप्लिन हुन्छु भनेर भिडियो सधैँ अपलोड गर्छु नि त। अनि आजको दिन कस्तो थियो त्यो भन्छु तपाईँलाई। आज बिहान उठेँ, बिहान त होइन अलि ढिलो उठेको, बिहान बिहानै हो तर अलि ढिलो उठेको। के भयो भन्दा मेरो अलार्म 7 बजेको थियो, अलार्मलाई स्नुज गरेँ 15-20 मिनट, के के नै मेरो निन्द्रा पुरा हुने चाहिँ 15-20 मिनटमा अलि ढिलो गरेर आफू आफूलाई म च्यालेन्ज गरेको कि म अलि ढिलो गर्छु अनि म चाचाडो गरेर म टाइममा पुग्छु भनेर म आफूलाई च्यालेन्ज गरेको थिएँ। अनि बिहान उठेँ, काममा पुगेँ, 2 सेकेन्ड्सले मिस भएको मेरो बस, 2 सेकेन्ड्सले। त्यही भएर धन्न अर्को बस आइहाल्यो, त्यही भएर अर्को बसमा म जान पुग्यो। म ढिलो भएन आज काममा, त्यो एउटा कुरा राम्रो हो। सधैँ ढिलो हुने मान्छे आज ढिलो भएन, त्यो राम्रो कुरा हो। Yes, we did it. तर त्यो मैले 15 मिनट त्यो अलार्म स्नुज नगरेको भए म चाहिँ ढिलो हुन्थेन होला। तर त्यो मलाई अब भोलि थाहा, भोलि म फेरि काममा जान छ, तर त्यो मलाई याद आउँदैन। मैले त्यो 15 मिनट गर्छु, फेरि गर्छु, छोडिदिउँ त्यो कुरा। त्यसपछि म काममा पुगेँ। आज फेरि लास्ट बिजी के काममा, यस्तो बिजी म आज। मैले के सोचेँ दादा, म काममै भिडियो एडिट गर्नुपर्छ क्या भनेर सोचिरहेको थिएँ क्या। यति नराम्रो स्किल छ कि मैले काममा काम गर्दा गर्दा एडिट गर्नु पर्छ, टाइम सेभ हुन्छ नि त, टाइम सेभ हुन्छ भनेर एडिट गर्न खोजेको थिएँ। तर के गर्ने, आज लास्ट बिजी भयो। त्यही भएर घर आएर, अनि फेरि घर आज कस्तो भयो भन्दाखेरि आज एकजनाको अलिक ढिलो सिफ्ट थियो, ऊ आएन, त्यसको कभरअप गरिदिएँ मैले चाहिँ। त्यो भएर म आफै ढिलो आएँ। घर आएको थिएँ, हिजो खाना पकाउनु पर्ने थियो मैले, खास मैले पकाएन कि, एक्स्ट्रा पकाउनु पर्ने थियो, मैले पकाएन। तर आज फेरि पकाउनु पर्ने थियो। खाना पकाउनु थालेँ साथी हो। खाना पकाएँ, खाना पकाएर भ्याइसकेपछि भोलिलाई राखेँ, भोलिको लन्च फेरि यस्तो हुन्छ क्या मेरो ठाउँमा चाहिँ कस्तो हुन्छ, लन्च मिनिमम पनि $15 खर्च हुन्छ क्या, 15 केनेडियन डलर है, फेरि युएसडी होइन, 15 केनेडियन डलर। अब नर्मली तपाईँले के खाना पऱ्यो भने $15 जान्छ। अब गाडी मिस भयो भने उबर गर्नु पऱ्यो, त्यसको $15 फेरि गयो, $30 दिनको जान्छ। त्यही भएर गाडी र घरबाट खाना छुट्यायो भने $30-35 त भाइ नमस्ते गर्ने पठाइदिइहाल्ने हो, जान्छ। त्यही भएर अनि एउटा कुरा, एब्रोडमा बसिसकेपछि यहाँ कतिको सब्सक्रिप्सन छ, मसँग नेटफ्लिक्सको सब्सक्रिप्सन छ, डिज्नी छ, त्यो चाहिँदैन हो हुन त, तर कुनै कुनै बेला एउटा भिडियो भन्न आयो, कुनै कुनै बेला एउटा मुभी हेर्न मन लाग्यो भने केही गर्ने, अब फेरि अब इलिगल वेबसाइटमा जाने कुरा भएन। त्यही भएर चाहिँ त्यो अब ब्याकअपमा छँदैछ। त्यो अब मेरो फोनको बिल भयो, रेन्ट भइहाल्यो, ग्रोसरी भयो, खर्च कति खर्च हो कि हरेक पेचेक आउँछ नि, हरेक पेचेक आउँछ, डिभाइड हुन्छ कि यत्तिकै, यति क्रेडिटलाई, यति यसलाई, यति यसलाई, यति सेभिङमा। अनि सेभिङ एकाउन्ट चाहिँ तपाईँहरूले पनि खोल्नुहोस्, सेभिङ गराउनुपर्छ। सबैलाई भन्छु मैले यो चाहिँ यस्तो टिप्स है मबाट, म सद्गुरु चाहिँ होइन है, तर म टिप्स नै दिन्छु, तपाईँले लिनु नलिनु तपाईँको इच्छा। अनि सो आज काम फेरि ब्याक टु काममा आयो। काममा पुगेपछि के भयो भन्दाखेरि चाहिँ काममा पुगिसकेपछि आज लास्ट बिजी भयो, लास्टै बिजी। अनि काममा बिजी भएपछि घर आज अलि ढिलो आएँ। घर आएपछि काम गर्नुपर्ने थियो। घर आएर के काम गर्नुपर्ने थियो भन्दाखेरि मैले मेरो किचनको साइडमा एउटा कस्तो भन्दाखेरि त्यो धाराको साइडमा फोहोर पनि थियो, त्यो सरसफाइ गर्नु पनि थियो। त्यो भोलिको लागि, भोलिमा पुरा चाहिँ के भोलि के के नै गर्ने हो, भोलि अलिक छिटो आउँछु कामबाट, अनि त्यसपछि पुरा यो सफा गर्छु भने ढिलो आएँ। खाना पकाउनु पऱ्यो, खाना पकाएपछि खाना पऱ्यो। अब खाना पकाउनुदेखि लिएर खानासम्म चाहिँ मलाई 1.5 घन्टा लाग्छ यो मेरो टाइमिङ होइन। कसैले अब भन्नु होला कमेन्ट सेक्सनमा कति 30 मिनट खाना पाक्छ, 30 मिनट खाइन्छ, 10 मिनटमा खाना हाजिर भइन्छ। तर यो मलाई यो लाग्दैन। म ढिलो खान्छु, ढिलो पकाउँछु, ढिलो भाँडा माझ्छु। भाँडा चाहिँ म अलिक छिटो माझ्छु है, किनकि अलि मसँग एक्सपिरियन्स छ त्यसमा। भाँडा चाहिँ अलिक छिटो हान्छु मैले।
तर अलिक सफा माझ्छु नि त फेरि मैले। कुनै समयमा मलाई पनि भाँडा माझेर पनि पैसा कमाउँथेँ मैले। यो भनेको एउटा एब्रोड जीवनको एउटा कथा हो। यो कथा तपाईँले चाहनुहुन्छ भने, मेरो ब्याक स्टोरी तपाईँले चाहनुहुन्छ भने कमेन्ट डाउन गर्नुहोस् है, नबिर्सिनु। एउटा भिडियो गराउँछु back story, how was my life in Canada भनेर, मेरो जीवन कस्तो थियो, क्यानाडाको स्ट्रगल कहानी भनेर। घर आएँ, त्यत्रो यत्रो भइसक्यो। अनि त्यसपछि घर आएँ। अनि घर आएपछि मलाई के गर्नुपर्ने थियो भन्दाखेरि मलाई गएको भिडियो पनि एडिट गर्नुपर्ने थियो। अनि त्यसपछि मेरो स्टोरेजहरू मिलाउनु पर्ने थियो। अनि कपडा धुन थियो। आज वेन्सडे थर्सडे कति हो? आज वेन्सडे थर्सडे समथिङ थियो। अब भोलि लाउने कपडा छैन, त्यो कपडा धुन। म फेरि साथी हो एउटै कपडा लाउने हो काममा। काममा तपाईँले मलाई दुईवटा कपडा लगाएको देख्न सक्नुहुन्न, एउटै कपडा हो। म नेपालबाट आउँदाखेरि के सोच्थेँ भन्दाखेरि कपडा धेरै चाहिन्छ होला सोच्थेँ कि, यहाँ केही चाहिँदैन। तपाईँले दुईवटा ट्र्याक राम्रो भित्र एउटा राम्रो राम्रो स्लिभ काममा लगाउन मिल्न पर्ने, अनि बाहिरबाट एउटा राम्रो ज्याकेट, दुईवटा टोपी, अब if you need some यो अब गलबन्दी जस्तो केही, अब स्कार्फ, मास्क, पन्जा, त्यो भएपछि तपाईँ क्यानाडामा जति पनि बाँच्नुहुन्छ। म जस्तो मान्छे इकालुमा गएर त बाँच्छु त म। मलाई चिसो मन नपर्ने मान्छे त म यस्तो, म झ्याप्पै चिसो हुने मान्छे, म एक दिन पनि बिरामी भएन कि इकालुइटमा। म अचम्म भएँ किनकि मलाई स्किल थाहा, कसरी कपडा लाउने भनेर मलाई स्किल छ कि मसित। अनि साथी हो त्यसपछि कपडा धुनु पर्ने थियो, त्यो पनि गरेँ। अब अहिले चाहिँ भिडियो रेकर्ड गर्दैछु, एनर्जी थिएन क्या आज, कस्तो किन काममा अलि टायरिङ भएँ, टायर्ड। अब बिहान त्यस्तै अल्छी अल्छी मानेर उठेको, त्यही भएर चाहिँ एनर्जी थिएन, त्यही पनि अब भिडियो बनाएँ। अब आजको कहानी यति नै थियो। अब भोलि के छ मेरो प्लान भोलि मेरो क्रिसमस पार्टी छ मेरो कामबाट। आज कति हो? 20, आज 18 हो। अब एक हप्ता पहिले, किन भन्दाखेरि सबै छुट्टीमा जान्छन् कोही। अब नेपालमा दसैँ चाडमा, दसैँ तिहारमा त्यस्तै हो क्या, चाड दसैँ तिहारमा मान्छेहरू आफ्नो गाउँ जान्छन्, यहाँ पनि त्यस्तै हो त। दसैँ तिहारमा भने जस्तै क्रिसमसको विकमा चाहिँ सबै यहाँ भ्याकेसनमा जान्छ, कोही आफ्नो अब ट्राभल गर्छ, कोही आफ्नो फ्यामिलीतिर जान्छ। अब आफूलाई त अब काममा पाए डबल पाइन्छ भनेर सोचिन्छ होइन, तर छुट्टी नै छुट्टी हो। सो भोलि मेरो क्रिसमस पार्टी छ, यसको पनि म के के भएछ कस्तो भएछ भन्ने कुरा मैले तपाईँलाई चाहनुहुन्छ भने भोलिको भिडियो हेर्नुहोस्। आजलाई यति नै, भोलि अर्को भिडियोमा भेटौँला। अलि लामो भयो क्या।